नमस्ते, welcome to banking with Arjun Dhami YouTube channel. अर्को विषयवस्तु लिएर उपस्थित भएको छु जुन एकदमै डिमान्डेड टपिक हो। यो चाहिँ जुन चाहिँ व्यवस्थापनबाट रहेको छ। धेरै साथीहरूले मलाई पर्सनली म्यासेज र कमेन्ट बक्समा निरन्तर रूपमा कमेन्ट गर्नुभएको थियो। उहाँको डिमान्ड अनुसार नै मैले आजको विषयवस्तु ल्याएको छु। तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ आजको टपिक के हो भन्ने सन्दर्भमा सुशासन यानि कि गभर्नेन्स, सुशासनको बैंकिङ सन्दर्भ भनेर एउटा यहाँ टपिक छ। तर यो भिडियोमा चाहिँ हामी संस्थाको सुशासन सम्बन्धमा चाहिँ सम्पूर्ण विषयवस्तुहरू रहनेछ। यसमा चाहिँ सुशासन भनेको सुशासनका आयामदेखि लिएर हैन, त्यसपछि तपाईँको सुशासन बैंकिङ क्षेत्रमा सुशासन, त्यसपछि सुशासनका प्रमुख सूचकहरू, सुशासन कायम गर्न नेपालमा भएका कानुनी प्रावधानहरू, बैंकिङ क्षेत्रमा सुशासन कायम गर्नका लागि भएका प्रयासहरू, सुशासन प्रबन्धनका उपायहरू, बैंकिङ क्षेत्रमा संस्थागत सुशासन हैन, त्यसपछि तपाईँको संस्थागत सुशासनका लागि नेपाल राष्ट्र बैंकले गरेका व्यवस्थाहरू, त्यसैगरी संस्थागत सुशासनको महत्त्व, संस्थागत सुशासन सम्बन्धी देखिएका समस्याहरू, त्यसपछि संस्थागत सुशासन को प्रभावकारी कार्यान्वयन हुन नसक्नुका कारणहरू र संस्थागत सुशासनलाई प्रभावकारी बनाउने उपायहरू लिएर यस भिडियोमा उपस्थित भएको छ। साथीहरू, लागू विषयवस्तुतिरै सबै विषयवस्तुहरू यस भिडियोमा रहनेछन्। अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो भने यो संस्थाको सुशासन सम्बन्धी अरू कुनै पनि ठाउँमा तपाईँले नोट खोज्नुपर्ने आवश्यकता हुँदैन, अर्को नोट बनाउनु पर्ने आवश्यकता हुँदैन। यही नोट नै तपाईँहरूको लागि काफी हुनेछ है त। यो चाहिँ संस्थाको सुशासन सम्बन्धमा चाहिँ सुशासनको बैंकिङ सन्दर्भ हो, जुन चाहिँ पुष्करराज भट्टराई सरले लेख्नु भएको एकदमै महत्त्वपूर्ण, एकदमै सरल रूपमा यो आर्टिकल रहेको छ। अब लागू विषयवस्तुतिर है त। अब सुशासन भनेको के हो त? सबैभन्दा पहिला त संस्थाको सुशासनमा जानुभन्दा पहिला सुशासन केलाई चाहिँ गभर्नेन्स भन्ने त भन्ने सन्दर्भमा जाउँ। सुशासन एक बहुआयामिक अवधारणा हो। यसलाई राजनैतिक, सामाजिक, प्रशासनिक र आर्थिक लगायत विभिन्न पक्षमा व्याख्या गर्ने गरिन्छ। राज्य संयन्त्रलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुरूप छिटो, छरितो र प्रभावकारी सेवाका माध्यमबाट नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो भनेर हेर्नुहोस् त कति राम्रो परिभाषा यहाँ राखिएको छ। सुशासन भनेको के रहेछ भन्दाखेरि तपाईँको सुशासन भनेको राज्य संयन्त्रलाई जनमुखी बनाएर जनताको जनअपेक्षा अनुसार काम गर्ने, जसमा चाहिँ छिटो छरितो काम गरिदिने, प्रभावकारी सेवा प्रदान गर्ने र नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन रहेछ। यसलाई असल, कुशल र जनमुखी शासन भनेर पनि चिनिन्छ। सुशासनलाई अर्का नामहरूले तपाईँको असल शासन अथवा कुशल शासन अथवा जनमुखी शासन भनेर पनि चिनिन्छ। शासकीय पात्रहरूमा निहित शक्ति, अधिकार र दायित्व, नागरिक सेवा सन्तुष्टि सापेक्ष गर्ने प्रणाली अथवा शासन प्रणालीलाई समेत सुशासन भनेर भनिन्छ। सन् 1970 को दशकको उत्तरार्धबाट देखिन थालेको परिवर्तनको लहरले छोटो समयमा नै विश्वको शासन प्रणालीमा आमूल परिवर्तन ल्याइदियो। राजनैतिक रूपले लोकतान्त्रिकरण, आर्थिक तथा औद्योगिक क्षेत्रमा उदारीकरण तथा व्यापारका क्षेत्रमा विश्वव्यापीकरण, प्रशासनिक क्षेत्रमा सुदृढीकरण, सरकारको कार्यक्षेत्रमा न्यूनीकरण तथा भूमिकामा सबलीकरण र नागरिक समाज तथा निजी क्षेत्रको भूमिकामा विस्तारीकरण नै यस अवधिका प्रमुख परिवर्तन हुन् भनेर भन्यो। हेर्नुहोस् त, यो 1970 को दशकमा जुन चाहिँ उत्तरार्धबाट देखिन थालेको परिवर्तनको लहरहरूले चाहिँ तपाईँको विश्वमा शासन प्रणालीको सुरुवात भयो भन्छ, जसले चाहिँ राजनीतिक रूपले लोकतान्त्रिकरण हुनुपर्छ भन्यो, आर्थिक तथा औद्योगिक क्षेत्रमा चाहिँ उदारीकरण भयो, त्यसपछि व्यापारिक क्षेत्रमा विश्वव्यापीकरण भयो, प्रशासनिक क्षेत्रमा सुदृढीकरण भयो, सरकारको कार्यक्षेत्रमा न्यूनीकरण तथा भूमिकामा सबलीकरण तथा नागरिक तथा निजी क्षेत्रको भूमिकामा विस्तारीकरण नै यस अवधिको प्रमुख परिवर्तन हो भनेर यसले भन्यो। सन् 1989मा विश्व ब्याङ्कले विकास परियोजना सञ्चालनका लागि यस अवधारणा अघि सारेका हुन्। सुशासनलाई चाहिँ यो जनमुखी शासनको व्यवस्था हो। नेपालको संविधानले पनि दिगो शान्ति, समृद्धि तथा सुशासनमा जोड दिएको छ। जुन नेपालको संविधान 2072 हो, त्यसले चाहिँ सुशासनको सम्बन्धमा चाहिँ सुशासन एउटा दिगो शान्ति, समृद्धि र सुशासनमा जोड दिएको छ भनेर भन्छ। सुशासनको अवधारणा राज्यको अवधारणा जत्तिकै पुरानो भए तापनि शाब्दिक रूपमा सन् 1990 को दशकको सुरुदेखि पश्चिमी देश र तथा वैदेशिक सहायता प्रदान गर्ने संस्थाहरूद्वारा तेर्सो विश्वका मुलुकको शासन व्यवस्थामा सुधार ल्याउने प्रयोजनका लागि सहायता शर्तको रूपमा अघि सारिएको हो भनेर यहाँ एउटा ब्याकग्राउन्ड राख्यो। त्यसै गरी सुरुमा वैदेशिक सहायताको प्रयोगको शर्तहरू कमा चाहिँ खुला, प्रतिस्पर्धी र जनमुखी अर्थव्यवस्थाको प्रवर्धन गर्न।
त्यसै गरी तपाईँको खमा लोकतान्त्रिकरण तथा मानव अधिकारको स्थितिमा सुधार ल्याउन सहयोग गर्न र गमा चाहिँ शासन व्यवस्थामा सुधार ल्याउनका लागि सुशासनको अवधारणा अघि सारिएको थियो। पछि आएर विकासोन्मुख मुलुकको सर्वाङ्गीण विकास गर्ने सम्बन्धमा सरकारी, गैर सरकारी तथा निजी तथा नागरिक समाजको समेत सहकार्यको माध्यमबाट मात्र सुशासन कायम गर्न सकिन्छ भन्ने निष्कर्ष निकालिएको थियो। यो त थियो तपाईँको सुशासनको अवधारणा। सुशासन भनेको के हो र यो सुशासन कहाँदेखि सुरु भयो र अहिलेको अवस्थासम्म कहाँ छ भन्ने सन्दर्भमा एउटा निष्कर्षसहित यहाँ एउटा ब्याकग्राउन्ड राखिएको छ। अब सुशासनको अर्थ थाहा पाइसकेपछि, सुशासनको परिभाषा थाहा पाइसकेपछि अब सुशासनका आयामहरू, डाइमेन्सन भन्छ, डाइमेन्सन अफ गभर्नेन्स, गभर्नेन्सका सुशासनका आयामहरू के कस्ता रहेका छन् भन्दाखेरि यसमा हेर्नुहोस् त, जनसहभागितामूलक शासन व्यवस्था हुन्छ एउटा आयाम। अर्को हो जनउत्तरदायी सरकार र सञ्चालन हुने भयो। सहभागितामूलक शासन व्यवस्था भनेको सबैको सहभागिता, जनताको सहभागिता को शासन व्यवस्था हुनुपर्छ भन्ने हो। जनउत्तरदायी सरकार सञ्चालन हुन्छ, जनताप्रति उत्तरदायी सरकार सञ्चालन हुनुपर्छ भन्ने एउटा अर्को यो आयाम हो। सरकारले जनताप्रति उत्तरदायी हुने भयो। त्यसपछि शासन प्रक्रियामा पारदर्शिता अवलम्बन गर्ने, पारदर्शिता, ट्रान्सपरेन्सी, सरकारले गरेका तपाईँका काम कारवाहीहरू, नीति नियमहरू, जति पनि उसले गरेका कार्यक्रमहरू छन्, उसले गर्ने जति पनि ऐन कानुनहरू छन्, उसले सञ्चालन गरेका अन्य विभिन्न किसिमका कार्यहरू छन्, तिनीहरूमा चाहिँ पारदर्शिता कायम गर्ने वा भन्नु शासन प्रक्रिया, राज्य सञ्चालन प्रक्रियामा चाहिँ पारदर्शिता अवलम्बन गर्ने। अर्को भनेको कानुनमा आधारित शासन व्यवस्था। राज्यले यो भन्न पाउँदैन कि कानुनमा व्यवस्था गरिएको बाहेक उसले शासन व्यवस्था गर्न पाउँदैन। संविधान छ, ऐन कानुन छन्, नीति नियमहरू छन्, हो ती ऐन कानुनहरूमा टेकेर चाहिँ उसले शासन गर्ने भयो र शासन सम्बन्धी व्यवस्था भयो। यो कानुनमा आधारित शासन व्यवस्था छ। त्यसपछि जवाबदेही शासन सञ्चालन भयो। त्यसपछि प्रशासनको सरलीकरण र निर्णय प्रक्रियामा सरकारवालाहरूको तपाईँको सहभागिता भयो। जति पनि निर्णय प्रक्रिया गर्दाखेरि, डिसिजनहरू लिँदाखेरि विभिन्न किसिमका स्टेक होल्डरहरू, सरकारवालाहरूको पनि सहभागिता। त्यसै गरी समावेशितामा आधारित न्यायपूर्ण समाज निर्माणमा जोड छ। त्यसै गरी भ्रष्टाचार रहित समाजको परिकल्पना पनि सुशासनको एउटा अर्को आयाम हो। त्यसै गरी दण्डहीनताको अन्त्य र कानुनको परिपालना भयो। त्यसै गरी अर्को छ कानुन र नियमको पूर्ण परिपालना भयो र अन्तिम सेकेन्ड लास्टमा छ वित्तीय जवाबदेहिताको प्रवर्धन हो भने अन्तिम भनेको स्वतन्त्र प्रेस र अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति दिलाउनु पनि सुशासनका आयामहरू हुन् भनेर भन्यौँ। यी त भए सुशासनका आयामहरू। अब सुशासनका प्रमुख सूचकहरू, सुशासनका के कस्ता सूचकहरू छन्, main indicator of governance कस्तो भयो भने सुशासन हुन्छ भन्ने हो, कस्तो व्यवस्था भयो भने, कस्तो सङ्केतहरू भयो भने, कस्ता इन्डिकेटरहरू भयो भने, कस्तो सूचकहरू भयो भने सुशासन हुन्छ अथवा सुशासनका प्रमुख सूचकहरू के के हुन् भन्ने सन्दर्भमा जाउँ त। कस्तो सूचकहरू, कस्तो कुराहरू भयो भने सुशासनको अनुभूति हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो सुशासनका प्रमुख सूचकहरूमा पहिलो छ नागरिकको प्रत्यक्ष सहभागितामा जनसहभागितामूलक शासन व्यवस्था भयो भने सुशासन भएको अनुभूति हुने भयो। यो सूचक हो एउटा। सुशासनको प्रमुख सूचकको रूपमा नागरिकको प्रत्यक्ष सहभागिता हुनु पर्यो, नागरिकको जनसहभागिता हुनु पर्यो, नागरिकको सहभागिता हुनु पर्यो विभिन्न किसिमका कुराहरूमा हो, तब मात्र के हुने सुशासनको सूचक भएको मानिने भयो। जनताप्रति प्रत्यक्ष उत्तरदायी सरकार सञ्चालन हुने भयो। त्यसै गरी समग्र शासन प्रक्रियामा पारदर्शिता अवलम्बन भयो, विधि पद्धति कानुनमा आधारित शासन व्यवस्था हुनुपर्ने भयो एउटा अर्को सूचक। त्यसै गरी सरकारवालाप्रति जवाबदेहिता शासन सञ्चालन भयो। त्यसै गरी निर्णय प्रक्रियामा सरकारवालाहरूको सहभागिता भयो। त्यसै गरी प्रशासनको सरलीकरण र जनमुखी सेवा प्रवाह भयो। त्यसै गरी सामाजिक न्याय र समावेशितामा आधारित समाज निर्माण भयो। त्यसै गरी आर्थिक अनियमितता र भ्रष्टाचार रहित समाजको परिकल्पना भयो। त्यसै गरी राज्यका सबै क्षेत्रमा दण्डहीनताको अन्त्य र कानुनको परिपालना भयो। त्यसै गरी अर्को छ प्रचलित मूल्य मान्यता र नियम कानुनको पूर्ण परिपालना भयो, ल रुल अफ ल को पूर्ण तपाईँको इम्प्लिमेन्टेसनका कुराहरू भयो। सेकेन्ड लास्टमा आर्थिक रूपमा वित्तीय जवाबदेहिता प्रवर्धन र अन्तिममा चाहिँ निष्पक्ष, जनमुखी र स्वतन्त्र प्रेसको व्यवस्था भयो भने सुशासन भएको अथवा सुशासनका प्रमुख सूचकहरू हुन्। यसरी हेर्दाखेरि सुशासनका प्रमुख सूचकहरू र तपाईँको सुशासनका आयामहरू उस्ता उस्तै छन्। यिनी माथिकै आयामहरू लेख्दा पनि त्यति तात्विक भिन्नता चाहिँ छैन, उस्तै उस्तै कुराहरू सूचकहरू र आयामहरूमा उस्तै उस्तै कुराहरू हामीले हेऱ्यौँ। अब सुशासनको आयाम, सुशासनको इन्डिकेटरहरू हेरिसकेपछि सुशासन कायम गर्न नेपालमा भएका कानुनी प्रयासहरू के कस्ता छन्? पहिला त हामी सुशासनको बारेमा मात्रै पढिरहेछौँ है, संस्थागत सुशासन पछि आउँछ। पहिला हामी संस्थागत सुशासनको सुशासन मात्रै हेरिरहेछौँ हैन, जसमा हामीले अहिलेसम्म सुशासनको अर्थ, सुशासनका आयामहरू र सुशासनका प्रमुख सूचकहरू पढ्यौँ भने अब चाहिँ सुशासन कायम गर्न नेपालमा भएका कानुनी प्रयासहरू के कस्ता भएका छन् भन्ने सन्दर्भमा नेपालमा विभिन्न कालखण्डमा भएका राजनैतिक परिवर्तनले सिद्धान्त तथा सुशासनको पक्षमा जोड दिएको पाइन्छ। कार्यान्वयन पक्ष कमजोर भए पनि 2047 साल, 2063 साल र 2072 सालमा जारी भएका संविधानले राजनैतिक दृष्टिकोणबाट सुशासनको मर्मलाई आत्मसात गरेको देखिन्छ। प्रशासनिक दृष्टिकोणले पनि सुशासनका अवधारणलाई व्यवहारमा उतार्न निकै राम्रो प्रयास भएको छ। प्रशासनिक सुशासनका सन्दर्भमा कानुनी व्यवस्थाको लागि सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 को निर्माण भएको छ। सुशासन सम्बन्धमा, सुशासन कायम गर्ने सम्बन्धमा चाहिँ तपाईको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 चाहिँ निर्माण भएको छ। यसले नेपालमा सुशासन कायम गर्ने सम्बन्धमा ठूलो फड्को मारेको देखिन्छ। यस ऐनले सुशासनका विविध पक्षमा सुधारका मार्गहरू स्पष्ट रूपले देखाएको छ। यसका अतिरिक्त देखाएका कानुनी तथा नीतिगत व्यवस्थाहरू भएको पाइन्छ। सुशासनका लागि भएका प्रयासहरूमा सुशासन तपाईको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन आफैमा एउटा महत्त्वपूर्ण एउटा प्रयास थियो भने यसका अतिरिक्त चाहिँ विभिन्न किसिमका कानुनी तथा नीतिगत व्यवस्थाहरू रहेको पाइन्छ। यी व्यवस्थाहरूमा चाहिँ सबैभन्दा पहिला चाहिँ नेपालको संविधान 2072 छ, त्यसैगरी सूचनाको हक सम्बन्धी ऐन 2064 छ, त्यसैगरी भ्रष्टाचार निवारण ऐन 2059 छ, त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 छ, त्यसैगरी मानव अधिकार ऐन 2053 आदि रहेका छन्। यी चाहिँ सुशासन कायम गर्न भएका प्रयासहरू हुन् भनेर भन्यौँ। अब नेपालमा सुशासन कायम गर्न भएका कानुनी प्रयासका त हामीले हेऱ्यौँ। अब बैंकिङ क्षेत्रमा अब हामी कहाँ आयौँ भन्दाखेरि सुशासन चाहिँ बैंकिङ क्षेत्रमा कस्तो छ त? अब बैंकिङ क्षेत्रमा सुशासन भनेर हेरौँ। Governance in banking sector. Bank तथा वित्तीय संस्थाको नियामक निकायको रूपमा नेपाल राष्ट्र बैंकको चाहना वित्तीय स्थायित्व र आर्थिक विकासमा वित्तीय क्षेत्रको भूमिका सशक्त तुल्याउन बैंकिङ प्रणालीको कार्यकुशलता अभिवृद्धि गरी बचत परिचालन एवं लगानीमा विस्तार, सुशासन तथा वित्तीय क्षेत्रको स्थायित्वमा समेत सकारात्मक प्रभाव सिर्जना गरी प्राथमिकता प्राप्त स्तरमा कर्जा परिचालन र वित्तीय समावेशीकरणबाट नेपाल सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य पूरा गर्नु रहेको हुन्छ। सबै सरकारवाला का फरक फरक चाहनालाई सम्बोधन गर्दै संस्थाको सफल सञ्चालन गर्न कुशल व्यवस्थापकीय क्षमताको आवश्यकता पर्दछ। यसको निम्ति आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पदीय मर्यादा र जिम्मेवारी बोधका साथ कार्य सम्पादन गर्नुपर्ने देखिन्छ। वित्तीय बजारमा यस्तो दूरदृष्टिका साथसाथै आफ्नो कार्य सम्पादन गर्न नसक्नाले पछिल्लो समयमा सुशासनको कमीका कारण कुनै न कुनै संस्थामा समस्या उत्पन्न भएको समाचार आउने गरेको सुनिन्छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 4 ख मा वित्तीय सेवाको पहुँच अभिवृद्धि तथा बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने उद्देश्य र उल्लेख भएकोमा वित्तीय क्षेत्रमा सुशासन कायम गर्ने दायित्व समेत केन्द्रीय बैंकको रहेको छ भनेर यहाँ एउटा व्याकरणको रूपमा राख्यो। अब बैंकिङ क्षेत्रमा सुशासन कायम गर्नका लागि भएका प्रयासहरू के कस्ता रहेका छन् त? हामीले त भन्यौँ बैंकिङ क्षेत्रमा सुशासन कायम गर्ने एउटा दायित्व केन्द्रीय बैंकको हो, एज अ सेन्ट्रल बैंकको रूपमा नेपाल राष्ट्र बैंकको हो। अब हेरौँ बैंकिङ क्षेत्रमा सुशासन कायमका लागि अथवा सुशासन कायम गर्नका निम्ति भएका प्रयासहरू के के रहेका छन् भन्ने सन्दर्भमा नेपाल राष्ट्र बैंक ऐन 2058मा सञ्चालक समिति र गभर्नरको काम, कर्तव्य र अधिकार तथा बैंक तथा वित्तीय संस्थाको अनुगमन, निरीक्षण तथा खारेजी, L to L licensing to liquidation र पेसागत आचार संहिता र पदीय दायित्वका लगायतका व्यवस्थाहरू गरेको छ। अब यो बैंकिङ क्षेत्रमा सुशासन कायम गर्नका लागि भएका प्रयासहरूमा चाहिँ नेपाल राष्ट्र बैंक ऐन आफै भयो, जसमा चाहिँ सञ्चालक समितिको, गभर्नरको काम कर्तव्य अधिकारहरूको व्यवस्था गरेको छ। त्यसै गरी बैंक तथा वित्तीय संस्थाहरूको अनुगमन गर्ने, निरीक्षण गर्ने, खारेजी गर्ने, लाइसेन्सिङ टु लिक्विडेसन यानि कि L to L सम्मका कुराहरूको व्यवस्था गरेको छ। त्यसै गरी अर्को छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन आफैमा एउटा महत्त्वपूर्ण एउटा सुशासनको खम्बाको रूपमा रहेको छ, जसमा चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073मा बैंक तथा वित्तीय संस्थाको काम कर्तव्य अधिकारहरू, गर्न नहुने कामहरू, ती कामको समग्र जोखिम व्यवस्थापन गरी निक्षेपकर्ता, ग्राहक वर्ग तथा सर्वसाधारण सेयर धनीहरूको हितमा संस्था सञ्चालन गर्नु एवं बैंक तथा वित्तीय संस्थामा सुशासन कायम गरी निक्षेप लिने, कर्जा दिने, लगानी गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, बजेट खर्च गर्ने जस्ता बैंक तथा वित्तीय संस्थाको दैनिकी काम कारबाहीमा हस्तक्षेप नगर्ने विषयको प्रत्याभूति गर्नु सञ्चालक समितिको कर्तव्य हुनेछ भनेर उल्लेख भएको छ। त्यसै गरी सुशासनकै सन्दर्भमा बैंकिङ क्षेत्रमा सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ सम्पत्ति शुद्धिकरण निवारण 2064 छ, बैंकिङ कसुर तथा सजाय 2064 छ, नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियम 2068 छ, नेपाल राष्ट्र बैंक सूचना तथा सञ्चार नीति 2077 छ, नेपाल राष्ट्र बैंक खरिद विनियमावली 2071 छ। त्यसै गरी नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक तथा छाप सम्बन्धी विनियमावली 2063 छ, मौद्रिक नीति तर्जुमा कार्यविधि 2073 छ। त्यसै गरी खर्च व्यवस्थापन नियमावली 2064 रहेको छ र अन्त्यमा चाहिँ बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारीको तलब भत्ता र अन्य सुविधा सम्बन्धी मार्गदर्शन 2068 रहेको छ। यो त भयो बैंकमा चाहिँ बैंकिङ स्तरमा सुशासन कायम गर्नका निम्ति भएका प्रयासहरू। यसमा हामीले देख्न सक्छौँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन एउटा भयो, नेपाल राष्ट्र बैंक ऐन भयो, त्यसै गरी हामीले अर्को पढ्ने सम्पत्ति सबै कुराहरू यो अन्तर्गत पर्यो है त सुशासन कायम गर्न भएका प्रयासहरूमा। अनि त्यसै गरी एकीकृत निर्देशन जुन चाहिँ हामी यसको भिडियो म यो भिडियो पश्चात ल्याउनेछु। मैले दुईटा भिडियो एकीकृत निर्देशन नम्बर 2 र 5 को भिडियो अलरेडी अपलोड गरिसकेको छु। अब त्यसपछि चाहिँ एकीकृत निर्देशन नम्बर 6 मा छ, सायद यो 6 मा यो संस्थाको सुशासन सम्बन्धी हो, त्यसको भिडियो ल्याउनेछु। त्योभन्दा पहिला चाहिँ मैले सुशासन अथवा संस्थाको सुशासनको भिडियो किन ल्याएको भने यो संस्थाको सुशासनको परिभाषा, संस्थाको सुशासन सम्बन्धी तपाईँहरूलाई थाहा भयो भने त्यो एकीकृत निर्देशन बुझ्न एकदमै सजिलो हुने भएर मैले सबैभन्दा पहिला चाहिँ त्यो भिडियो, त्यो निर्देशन ल्याउनुभन्दा, त्यो युनिफाइड डाइरेक्टिभ नम्बर ल्याउनुभन्दा पहिला यो ल्याएको साथीहरू बुझ्न सजिलो होला भनेर है त। अब एकीकृत निर्देशन नम्बर 6 जुन चाहिँ 6 नम्बरमा छ, एकीकृत निर्देशन नम्बर 6 नम्बर छ हो, त्यसमा चाहिँ यो संस्थाको सुशासन सम्बन्धी व्यवस्था गरेको छ। यसमा भएका व्यवस्थाहरू के कस्ता रहेका छन् कहिलेकाहीँ इक्जाममा सोधिदिन सक्छ। संस्थाको सुशासन भन्नाले के बुझिन्छ? संस्थाको सुशासन कायम गर्ने सन्दर्भमा नेपाल राष्ट्र बैंकले जारी गरिएको एकीकृत निर्देशन मा चाहिँ के कस्ता व्यवस्थाहरू गरेको छ भनेर सोध्यो भने यी कुराहरू तपाईँहरूले लेख्नु पर्यो। अब के कस्ता व्यवस्थाहरू छन् भन्ने स्तरमा जाउँ। निर्देशन नम्बर 6 को 9 मा इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाको समेत सुशासन कायम गर्ने कार्यमा भूमिका रहेको हुँदा संस्थामा आचार संहिता निर्माण लागू गरी गर्नुपर्ने र आफ्नो संस्थामा सुशासन इकाइ गठन गरी सुशासनको स्थिति बारे मासिक रूपमा अनुगमन गर्दै जानुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी निर्देशन नम्बर 6 3 क ख ठमा विदेशमा शाखा कार्यालय सञ्चालन गर्दा अपनाइने बैंकिङ कार्यविधि सञ्चालन निर्देशिका लगायतका कागजात यथासमय नेपाल राष्ट्र बैंकमा पेश गर्नुपर्ने तथा होस्ट कन्ट्रीको नियामक तथा सुपर्यवेक्षकले लगाएको दण्ड जरिमाना तथा सुशासन सम्बन्धी कारबाहीको जानकारी 15 दिनभित्र बैंकको नियमन तथा सुपर्यवेक्षण विभागमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 34 मा लेखा परीक्षण समितिको व्यवस्था र दफा 35 मा लेखा परीक्षण समितिको काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। त्यसैगरी यो त भयो एकीकृत निर्देशनमा 2080 मा भएका व्यवस्थाहरू। अब त्यसैगरी सुशासन प्रवर्धनका उपायहरू के कस्ता रहेका छन् त? सुशासन प्रवर्धनका उपायहरू के कस्ता हुन सक्छन् भन्ने सन्दर्भमा जाउँ। त्यसपछि हामी संस्थाको सुशासनमा जानेछौँ। संस्थाको सुशासन प्रवर्धन गर्न के गर्नु पर्ला भन्ने सन्दर्भमा चाहिँ कानुन तथा नीतिगत व्यवस्थाको समसामयिक सुधार र तिनको प्रभाव कार्यान्वयन गर्नु पर्यो। त्यसैगरी कार्यकारी तहमा अनुशासन र नीतिगत स्थायित्व कायम गर्ने। त्यसैगरी अर्को छ अधिकारको विकेन्द्रीकरण, स्वशासनलाई आत्मसात गर्ने। त्यसैगरी अर्को छ लोकतान्त्रिक मूल्य मान्यतालाई पूर्ण रूपमा अनुसरण र आत्मसात गर्ने। त्यसैगरी प्रशासनिक संरचना, संस्कार र सभ्यताको अनुसरण गर्ने। त्यसैगरी स्वच्छ, प्रतिस्पर्धी, सेवामुखी, परिणाममुखी एवं पारदर्शी एवं जवाबदेही सेवाको प्रबन्धन र विकास गर्ने। त्यसैगरी सूचनाको हक सम्बन्धी ऐनमा भएका व्यवस्थाहरूसँग तादम्य हुने व्यवस्था गरी पूर्ण रूपमा कार्यान्वयन गर्ने। त्यसैगरी कार्य सम्पादन मूल्याङ्कनको आधारमा दण्ड पुरस्कारको व्यवस्था गर्ने। त्यसैगरी सेकेन्ड लास्टमा सेवाग्राहीको पीर मर्का बुझ्ने उचित संयन्त्र निकायको व्यवस्था गर्दै गुनासो सुनाएको व्यवस्था प्रभावकारी बनाउने र अन्त्यमा चाहिँ वित्तीय साक्षरता अभिवृद्धि गर्नका निम्ति सहकार्यमा आधारित कार्यक्रम सञ्चालन गर्ने। यो त भयो सुशासन प्रबन्धन गर्ने उपायहरू। अब बैंकिङ क्षेत्रमा संस्थाको सुशासन, अब हामी आयौँ एउटा संस्थाको सुशासनमा आयौँ। अब यसमा चाहिँ संस्थाको सुशासन भने के हो, बैंकिङ क्षेत्रमा संस्थाको सुशासन स्तरमा जाउँ। के हो त संस्थाको सुशासन, अब हेरौँ है त।
बैंकिङ क्षेत्रमा संस्थागत सुशासन भन्छ। नेपालमा सन् 1980 को दशकबाट संस्थागत सुशासनको सुरुवात भएको पाइन्छ। नेपालको नवौं योजनादेखि सुशासनलाई विकास प्रशासनको अवधारणासँग आबद्ध गरिएको छ। विश्वको तुलनामा नेपालको सुशासनको अवस्था नाजुक छ। नेपालमा पनि कर्मचारी तन्त्र जनमुखी नसकेको, जवाबदेहिता, कुशलता, प्रभावकारिता, पारदर्शिता, भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा अपेक्षित सुधार भने देखिँदैन। यसको सोझो असर बैंकिङ क्षेत्रमा समेत परिरहेको छ। संस्थागत सुशासन एउटा बहुआयामिक विषय हो। यो संस्थालाई निर्देशन गर्ने, नियमित गर्ने र नियन्त्रित गर्ने प्रणाली हो। संस्थालाई निर्देशित गर्ने, नियमित गर्ने र नियन्त्रित गर्ने तीनवटा नि भयो यसमा, तीनवटा नि। संस्थागत सुशासन के रहेछ? एउटा बहुआयामिक अवधारणा रहेछ। यसले चाहिँ संस्थालाई चाहिँ निर्देशित गर्ने, नियन्त्रित गर्ने र नियमित गर्ने, निर्देशित, नियन्त्रित, नियमित र नियन्त्रित गर्ने प्रणाली नै के रहेछ भन्दाखेरि संस्थागत सुशासन रहेछ। तीनवटा नि सम्झिनु होला तपाईँहरूले, निर्देशित, नियमित र नियन्त्रित गर्ने। पहिला तपाईँको निर्देशन दिनु पर्यो, त्यसपछि नियमित गर्ने, त्यसपछि नियमित अनुसार भएन भने त्यसलाई नियन्त्रित गर्ने। पहिला निर्देशनहरू दिने, त्यसपछि नियमित गर्ने, त्यसपछि नियन्त्रित गर्ने प्रणाली भनेको के रहेछ? संस्थागत सुशासन रहेछ। असल संस्थागत सुशासनले व्यावसायिक प्रतिष्ठानको कुशलता र प्रभाविता अभिवृद्धि गर्छ। सुदृढ संस्थागत सुशासनले लगानीकर्ताको संस्था प्रतिको विश्वास र साख अभिवृद्धि गरी समग्रमा संस्थाको सफलता सुनिश्चित गर्छ। संस्थागत सुशासनको ढाँचाभित्र सञ्चालक समिति, व्यवस्थापन, सेयर धनी, अन्य सरकारहरूको अधिकार, उत्तरदायित्वको किटान, संस्थागत उद्देश्य निर्धारण, उद्देश्य प्राप्तिका उपाय, प्रभावकारी आन्तरिक नियन्त्रण, उच्च स्तरको पारदर्शिता, आचार संहिता, सूचनाको पहुँच, कार्य सम्पादन अनुगमन लगायत समग्र संस्थागत निर्णय लिनका निम्ति नियम र कार्यविधि समेटिएको हुन्छ। नेपालको बैंकिङ क्षेत्रमा संस्थागत सुशासनको पालना गराउनका लागि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, कम्पनी ऐन लगायत कानुनी व्यवस्था गरिएको भए तापनि मूलत केन्द्रीय ब्याङ्कले जारी गर्ने निर्देशन र परिवर्तनले नै यसको प्रमुख आधारको रूपमा लिने गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले पहिलो पटक 2058 साउन 1 गतेदेखि लागू हुने गरी वाणिज्य ब्याङ्कले पालना गर्नुपर्ने संस्थागत सुशासन सम्बन्धी निर्देशन नम्बर 6 जारी गरिएको थियो। तत्पश्चात वित्तीय प्रणालीमा देखिएका गलत अभ्यास र समस्यालाई समेत सम्बोधन गर्दै ब्याङ्कले उक्त निर्देशनमा समय सापेक्ष परिमार्जन गर्दै आएको छ भनेर भन्यो। यो त भयो संस्थागत सुशासन। अब Organisation for Economic Cooperative and Development OECD द्वारा संस्थागत सुशासनका सिद्धान्तहरू के कस्ता रहेका छन् भन्ने स्तरमा जाउँ। OECD ले संस्थागत सुशासनको प्रभावकारी संयन्त्र तयार गर्न आधार सुनिश्चित गर्नु, सेयर धनीता प्रमुख स्वामित्व कार्यमा समान अधिकार र व्यवहारहरू गर्ने, त्यसै गरी संस्थागत लगानीकर्ता, सेयर बजार र अन्य मध्यस्थता गर्नु, त्यसपछि संस्थागत सुशासनमा सरकारहरूको भूमिका, त्यसपछि खुलासा र पारदर्शिता, ओपननेस र ट्रान्सपरेन्सी र सञ्चालक समितिको जिम्मेवारी। यी त भए OECD द्वारा प्रतिपादित संस्थागत सुशासनका सिद्धान्तहरू। कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ संस्थागत सुशासनका सिद्धान्तहरू के के हुन् भनेर तपाईँहरूलाई सोध्यो भने यी कुराहरू नै लेख्नुपर्ने हुन्छ। संस्थागत सुशासनका सिद्धान्तहरूमा चाहिँ संस्थागत सुशासनको प्रभावकारी संरचना तयार गर्ने, अनि त्यसपछि संस्थागत लगानीकर्ता, सेयर बजार, अन्य मध्यस्थकर्ताहरू, संस्थागत सुशासनको सरकारको भूमिका, खुलासा, पारदर्शिता, यी कुराहरू तपाईँहरूले लेख्नु पर्यो। अब संस्थागत सुशासनको महत्त्व के छ त? हामीले संस्थागत सुशासन त पढ्यौँ, अब यसको महत्त्व किन, यसको महत्त्व बढ्दै गएको, किन यसको आवश्यकता भयो, किन यसको आवश्यकता भयो, यसको सान्दर्भिकता के हो भन्ने स्थानमा जाउँ। पहिलो हो बैंकले सम्पादन गर्ने कार्यहरू व्यवस्थित रूपले सञ्चालन गर्न, त्यसै गरी दोस्रो आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक जाँचबीच समन्वय काम गर्ने एक सौ एकदमै महत्त्वपूर्ण छ। त्यसपछि सरकारवालाहरूलाई आवश्यक वित्तीय सूचना तथा तथ्याङ्क उपलब्ध गराउनु, त्यसै गरी अर्को छ आवश्यक स्रोत साधन पूर्ण रूपमा परिचालन गर्न, त्यसै गरी अर्को हो नियमनकारी निकायको सशक्त भूमिका निर्वाह गर्न, त्यसै गरी अर्को हो वित्तीय जवाबदेहिता प्रवर्धन गर्न, त्यसै गरी अर्को हो ग्राहकलाई विश्वसनीय बैंकिङ सेवा प्रदान गर्न, त्यसै गरी कोषको परिचालन गर्न, व्यवस्थापनका कार्यहरू व्यवस्थित रूपले कार्यान्वयन गर्न, त्यसै गरी अन्तिममा छ भर्ना, तालिम, विकास, वृद्धि, सामाजिकरण लगायतका विषयलाई प्रभावी ढङ्गले सञ्चालन गर्ने कार्यका लागि यसको एकदमै महत्त्वपूर्ण छ, महत्त्व छ भन्न खोजेको यो भयो संस्थागत सुशासनको महत्त्व। त्यसै गरी अर्को छ संस्थागत सुशासनका लागि नेपाल राष्ट्र ब्याङ्कले गरेका व्यवस्थाहरू के कस्ता रहेका छन् त? अब नेपाल राष्ट्र ब्याङ्कले के कस्ता व्यवस्था गरेको छ त बैंक तथा वित्तीय संस्थागत सुशासन कायम गर्नका लागि गरिएका व्यवस्थाहरू हेरौँ है त। यो एकदमै महत्त्वपूर्ण छ, इक्जाममा पनि आउँछ। के आउँछ? संस्थागत सुशासन भनेको के हो, संस्थागत सुशासनको महत्त्व के छ, यसको सान्दर्भिकता के छ र नेपाल राष्ट्र ब्याङ्कले संस्थागत सुशासनको लागि गरेका व्यवस्थाहरू के के हुन् भन्ने स्तरमा आउँछ। अब हेरौँ व्यवस्थाहरू।
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा बैंक तथा वित्तीय संस्थाको समग्र जोखिम व्यवस्थापन गरी निक्षेपकर्ता, ग्राहक वर्ग र सर्वसाधारण सेयर धनीको हितमा बैंक तथा वित्तीय संस्थाको सञ्चालन गर्नु एवं ती संस्थामा उपयुक्त संस्थाको सुशासन कायम गरी निक्षेप लिने, कर्जा दिने, लगानी गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, बजेट खर्च गर्ने जस्ता बैंक तथा वित्तीय संस्थाहरूको दैनिकी काम कारबाहीमा हस्तक्षेप नगर्ने विषयको प्रत्याभूति गर्नु सञ्चालकको कर्तव्य हुने उल्लेख छ। त्यसैगरी सञ्चालकको योग्यता, सञ्चालक त्यसैगरी प्रमुख कार्यकारी, लेखा परीक्षक, सेयर धितो राखी कर्जा लिन नहुने, सञ्चालक समितिको बैठक लगायत अन्य तपाईँको बैंक सञ्चालनका यावत पक्षलाई नियमित गर्ने सम्बन्धमा आवश्यक प्रावधान समेटिएको। त्यसैगरी नेपाल राष्ट्र बैंकबाट क ख ग वर्गको इजाजत पत्र प्राप्त संस्थाले पालना गर्नुपर्ने संस्थागत सुशासन सम्बन्धी इप्रा निर्देशन नम्बर 6 80 को व्यवस्थामा नेपाल राष्ट्र बैंकको ऐन 2058 को 79 ले दिएको अधिकार प्रयोग गरी एकीकृत निर्देशन समेत जारी गरिएको छ, जसमा चाहिँ दिएका विषयवस्तुहरू रहेका छन्। त्यो निर्देशनमा चाहिँ पछि पनि हामी हेर्छौँ। सञ्चालकले पालना गर्नुपर्ने आचार सम्बन्धी व्यवस्था छ, सञ्चालक तथा सञ्चालक समितिको काम कर्तव्य अधिकारको दायित्व सम्बन्धी छ, सञ्चालक शिक्षा कार्यक्रमहरू छ, कार्यकारी प्रमुखको नियुक्ति व्यवस्था छ, कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता व्यवस्था छ, त्यसरी कर्मचारी दक्षता अभिवृद्धि गर्ने व्यवस्थाहरू छन्, त्यसपछि आन्तरिक समिति र उपसमितिको व्यवस्था छ, त्यसै गरी कर्जा प्रदान गर्न बन्देज सम्बन्धी व्यवस्था छ, त्यसै गरी तपाईँको आचार संहिता र सुशासन सम्बन्धी व्यवस्था छ, त्यसै गरी स्वघोषणा तथा सम्पत्ति विवरणको व्यवस्था छ, त्यसै गरी लघुवित्त वित्तीय संस्थाले जारी गरेको एक निर्देशन छ, त्यसै गरी पूर्वाधार विकास बैंकले जारी गरेको युनिफाइड डाइरेक्टिभ छ, विदेशी विनिमय व्यवस्थापन विभागबाट जारी गरेको परिपत्रहरू छ, भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन छ, त्यसै गरी बैंक तथा वित्तीय संस्था एकसमा गाप्ने गाप्ने मर्जर प्राप्ति एक्विजिसन सम्बन्धी विनियमावली 2073 छ, त्यसै गरी बैंक तथा वित्तीय संस्था रिजोल्युसन विनियमावली 2074 छ, त्यसै गरी शीघ्र सुधारात्मक काम कारबाही सम्बन्धी विनियमावली 2064 छ हैन। त्यसै गरी तपाईँको बैंक तथा वित्तीय संस्थाका सञ्चालक र कार्यकारी प्रमुखको नियुक्ति तथा आवश्यकता तथा कार्य अनुभव सम्बन्धी विनियमावलीहरू छ। त्यसै गरी तपाईँको कार्य सञ्चालन, कर्जा व्यवस्थापन, आर्थिक प्रशासन नियमावली, लेखा म्यानुअल, लेखा परीक्षण म्यानुअल, लगानी नीति, कर्मचारी विनियमावली, गुनासो, पेटिका, काउन्टर तथा भल्ट बिमा, नगद हस्तान्तरण बिमा, जोखिम आधारित लेखा परीक्षण, जोखिम व्यवस्थापन विभाग, बैंकिङ कारोबारमा ग्राहक पहिचान विवरण जस्ता व्यवस्थाहरू रहेको छन्। यी भए तपाईँको नेपाल राष्ट्र बैंकले संस्था सुशासन कायम गर्नका लागि गरिएका व्यवस्थाहरू हैन। अब यी व्यवस्था हुँदाहुँदै संस्थागत सुशासनको महत्त्व यति हुँदाहुँदै, यी व्यवस्था हुँदाहुँदै संस्थागत सुशासन सम्बन्धमा कार्यान्वयन किन हुन सकिरहेको छैन त? यति धेरै व्यवस्थाहरू छ तर पनि सुशासन किन प्रभावकारी रूपमा कार्यान्वयन हुन सकिरहेको छैन, के कारणले गर्दा हुन सकेको छैन भन्ने स्थानमा जाउँ। सुशासनको प्रभावकारी कार्यान्वयन हुन नसक्नुका कारणहरूमा पहिलो कारण हो सुशासन सम्बन्धी स्पष्ट ऐन कानुन नहुनु तथा भएको ऐन नियमको पूर्ण पालन नहुनु। दुईमा सुशासन कायम गर्ने संस्थाहरू सबल, सक्षम तथा जनमुखी हुन नसक्नु तथा ती संस्थाहरू बीच कार्यगत समन्वय नहुनु। त्यसैगरी विकेन्द्रीकरण कार्यलाई प्रभावकारी तुल्याई प्रभावकारी बनाउन नसक्नु। त्यसैगरी भ्रष्टाचार एवं अनियमित कार्यमा कमी नआउनु तथा भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा संलग्न निकायहरू थप प्रभावकारी नहुनु। त्यसैगरी नागरिक समाजका कार्य प्रभावकारी बन्न नसक्नु। त्यसैगरी साधन स्रोतको अभाव तथा उपलब्ध साधन स्रोतको उचित प्रयोग तथा परिचालन हुन नसक्नु। त्यसैगरी निजी क्षेत्र सबल, सक्षम एवं उत्तरदायी हुन नसक्नु। त्यसैगरी सेवाग्राहीमा चेतनाको अभाव र अनुगमन तथा निरीक्षण कार्य प्रभावकारी नहुनु लगायतका कारणबाट सुशासन प्रभावकारी रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। यो त भयो सुशासन प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नुका कारणहरू। अबको पालामा संस्थाको सुशासन सम्बन्धमा देखिएका समस्या तथा चुनौतीहरू के कस्ता रहेका छन् त? एकदमै महत्त्वपूर्ण, धेरै पटक सोधिरहेको क्वेसन पनि हो। संस्थाको सुशासन सम्बन्धमा देखिएका समस्याहरू के हुन्, चुनौतीहरू के हुन् र त्यसलाई समाधान गर्ने उपायहरू के के हुन् भन्ने सन्दर्भमा वाणिज्य बैंक यी के के रहेका छन् त समस्याहरू भन्दाखेरि वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनीले सञ्चालन सम्बन्धी जोखिमको अपेक्षित निरूपण गर्न नसक्नु, त्यसै गरी लघुवित्त वित्तीय संस्थामा कर्जाको पूर्ण सदुपयोगमा समस्या हुनु, त्यसै गरी बोर्ड तथा कार्यकारीको अधिकार, उत्तरदायित्व र जवाबदेहिता स्पष्ट रूपमा किटान नभएको भएको अवस्थामा समेत पूर्ण पालन नहुनु, त्यसै गरी सञ्चालक तथा कार्यकारी प्रमुखको जिम्मेवारी स्पष्ट नहुँदा कतिपय सञ्चालकले विशेष गरी कर्मचारी नियुक्ति, कर्जा प्रवाह, बढुवा जस्ता पक्षमा व्यवस्थापनमाथि हस्तक्षेप गर्ने गरेको, त्यसै गरी संस्थाका पदाधिकारी तथा सञ्चालकका परिवारलाई समेत प्रत्यक्ष अप्रत्यक्ष रूपमा कर्जा प्रवाह हुने गरेको, त्यसै गरी उपयुक्त शैक्षिक योग्यता र बैंकिङ अनुभव नभएका व्यक्तिहरू सञ्चालक जस्तो जिम्मेवार पदमा निर्वाचित हुने तथा सामान्य बैंकिङ तथा वित्तीय विवरण बुझ्न कठिन हुने अवस्था विद्यमान रहेको, त्यसै गरी वित्तीय संस्थाहरूमा सही वित्तीय विवरण नदेखाउने तथा निष्क्रिय कर्जा कम भएको देखाउने प्रवृत्ति बढेको, त्यसै गरी आर्थिक एवं गैर आर्थिक सुविधा लिने मामिलामा सञ्चालकबीच मतभेद बढ्नु, त्यसै गरी प्रमुख कार्यकारी सहित उच्च अधिकारीहरूको उच्च पारिश्रमिक, उच्च मुनाफा देखाउन सुरक्षित कर्जा प्रवाह, प्रमुख कार्यकारीलाई अत्याधिक कर्जा प्रवाहको लक्ष्य प्रदान गर्ने प्रवृत्ति रहनु। त्यसैगरी जोखिम पहिचान, विश्लेषण र व्यवस्थापनको स्पष्ट संरचनाको अभाव देखिनु। त्यसैगरी रणनीतिक नियन्त्रणको संरचना स्थापना गर्ने र यसको प्रभावकारिताको निरन्तर समीक्षा गर्ने परिपाटीको विकास नहुनु र अन्त्यमा चाहिँ नीति निर्माण, कार्यान्वयन समीक्षा गर्ने र निर्णय लिने, अनुगमन, नियन्त्रण तथा रिपोर्टिङका लागि स्पष्ट दस्तावेज तथा पारदर्शी व्यवस्थापन प्रक्रियाको स्थापना गर्ने लगायतका समस्या तथा चुनौतीहरू रहेका छन्। अब संस्थाको सुशासनलाई प्रभावकारी बनाउने उपायहरू के के हुन् भन्ने सन्दर्भमा म एकदमै सरसर्ती रूपमा मात्रै गएको छु है साथीहरू, किनभने यी विषयवस्तुहरू तपाईँलाई अलरेडी थाहा छ, एउटा नोट निर्माणको क्रममा सजिलो होस् भन्ने उद्देश्यले मात्रै हो, त्यही भएर मैले धेरै एक्सप्लेन गरेको छैन। अब संस्थाको सुशासनलाई प्रभावकारी बनाउने उपायहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा पहिलो हो जोखिम। अब माथिका जुन समस्याहरू छन्, यी चुनौतीहरू आए, अब ती चुनौतीहरूलाई कसरी समाधान गर्ने त होइन? संस्थाको सुशासनलाई प्रभावकारी बनाउने उपायहरू के हुन सक्छन् त? पहिलो, जोखिम व्यवस्थापनको लागि मजबुत संरचनाको निर्माण गर्ने र कार्यान्वयनमा ल्याउनु। त्यसै गरी दोस्रो, लघुवित्त वित्तीय संस्थामा भएको कर्जा अपचलनका घटनाको न्यूनीकरणका लागि कार्यदलले दिएको सुझावलाई क्रमशः कार्यान्वयन गर्दै लैजाने। त्यसै गरी अर्को, सञ्चालक समिति र कार्यकारीको अधिकार, उत्तरदायित्व र जवाबदेहिता स्पष्ट किटान गर्ने। त्यसै गरी अर्को, सञ्चालकले कर्मचारी नियुक्ति, कर्जा प्रवाह, सरुवा, बढुवा जस्ता पक्षमा व्यवस्थापन माथि हुने हस्तक्षेपलाई निस्तेज तुल्याउन आवश्यक संरचना तयार गर्ने। त्यसै गरी अर्को, संस्थाका पदाधिकारी र सञ्चालकका परिवारलाई समेत अप्रत्यक्ष रूपमा कर्जा प्रवाह हुने गरेको अवस्थालाई विशेष निगरानीमा राख्ने हैन। उपयुक्त शैक्षिक योग्यता र बैंकिङ अनुभव नभएका व्यक्तिहरू सञ्चालक जस्तो जिम्मेवार पदमा निर्वाचित हुने परम्पराको व्यवस्थित गर्ने। त्यसैगरी वित्तीय संस्थामा वित्तीय विवरण पूर्ण रूपमा सही नदेखाउने र निष्क्रिय कर्जा कम देखाउने प्रवृत्तिको निरुत्साहित गर्ने। त्यसैगरी आर्थिक तथा गैर आर्थिक सुविधा लिने मामिलामा सञ्चालक बीच मतभेद बढ्ने गरेकोमा सोको अनुगमन तथा निरीक्षण गर्ने भनेर भनेको छ। र अन्त्यमा संस्थाको उद्देश्य हासिल गर्नका लागि सुशासन एउटा आधार हो। सुशासनले उपलब्ध मानवीय तथा भौतिक स्रोत साधनको सर्वोच्च उपयोग हुन गई उत्पादन तथा उत्पादकत्व अभिवृद्धि हुने मात्र नभई ती साधनलाई लक्ष्य हासिल गर्नमा केन्द्रित बनाउँदछ। विद्यमान संस्था निकायको कार्यक्षमतामा अभिवृद्धि गरेर तिनको प्रभावकारितामा जोड दिनु नेपालको सन्दर्भमा अति आवश्यक भइरहेको छ। अस्थायी प्रकृतिका आयोग, समिति, कार्यदल, टोली गठन गर्ने, प्रतिवेदन तयार गराउने तर तिनको कार्यान्वयनतर्फ भने ध्यान नदिने विद्यमान प्रक्रिया परिवर्तन गरी भइरहेका संस्था र निकायहरूको प्रभाव परिपालन गर्नुपर्दछ। यदि भइरहेका संस्थाहरूबाट काम सम्पन्न हुन नसक्ने भएमा मात्र नयाँ उपाय खोज्ने गर्नुपर्छ। त्यसबाट तदर्थवादी प्रवृत्तिमा कमी आउने, साधन र स्रोतको सदुपयोग हुन सक्ने र भइरहेका संस्थाको प्रभावकारिता वृद्धि हुन्छ। निर्धारित नीति, योजना, कार्यक्रम कार्यान्वयन स्तरको प्रभावकारी अनुगमन तथा मूल्याङ्कन पद्धतिको विकास गर्नुपर्छ। नागरिक समाजको सहकार्यको लागि सरकारी, निजी र एवं नागरिक समाजको तर्फबाट आवश्यक कार्य गरिनुपर्दछ। सरकारी क्षेत्रले उपयुक्त नीति तय गर्ने र निजी क्षेत्र तथा नागरिक समाजसँग सम्बन्धित संस्थाहरूले सरकारी नीतिको मर्म अनुरूप जनतामा सेवा सुविधा पुर्याउने कार्यमा उत्तरदायीपूर्ण तरिकाले कार्य गर्ने समुचित वातावरण बन्नु आजको आवश्यकता रहेको छ भनेर यसले निष्कर्षसहित भन्यो यसमा। अब यी संस्थाको सुशासनलाई प्रभावकारी बनाउने उपायहरू तपाईँहरूले यी माथिकै समस्याहरूलाई टेकेर लेखेका हुन्। यी समस्याहरूमा नै उपाय खोज्ने हो साथीहरू, यसरी तपाईँहरूले लेख्नुहोला। यति थियो साथीहरू आजको विषयवस्तु सुशासन सम्बन्ध, जसमा चाहिँ सुशासन संस्थाको सुशासन सम्बन्धमा हामीले सबै विषयवस्तु हेऱ्यौँ। यदि तपाईँहरूले यी विषयवस्तुहरूलाई समेटेर नोट बनाउनु भयो भने पक्कै पनि तपाईँको नोट एकदमै इफेक्टिभ हुन्छ है त। भन्दै आजको विषयवस्तु यति नै साथीहरू। के कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु। तपाईँलाई कुन विषयमा भिडियो आवश्यक छ त्यो विषयको टपिक चाहिँ कमेन्ट गर्न नबिर्सनु होला र धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउनको लागि सेयर गर्नुहोला। र यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ब्याङ्किङ विथ अर्जुन हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला है त। आजको लागि विषयवस्तुबाट बिदा हुन चाहन्छु। हवस् त,